अमरको दोकानमा, अमरको दोकानमा सबैलाई बोला। तपाईँ तल आउनु पर्दैन, सबैलाई जम्मा गर्नु त्यहाँ हल्ला गरेर।
केरा दिनु न एउटा एउटा केरा दिनु न।
ल
बाबुलाई एउटा पहिला।
मोटरसाइकल।
सम्पर्क कार्यालयमा सबैजना
दाइ माथि लाग्ने भनेको कुन बाटो, कता जाने हो?
मैले हिजो बेलुकादेखि भनिरहेको छु।
सबै त्यहाँ छ।
ल thank you. जाऊ।
भोट केमा, भोट केमा, भोट केमा, भोट केमा? आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ।
रानी बन्यो रानी पोखरी खन्यो, रानी बन्यो रानी पोखरी खन्यो।
अगाडिको गाडी बढाउन, अगाडि बढाउन।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा सूर्यमा, सूर्यमा, सूर्यमा।
त्यसैको लागि बसेर अब हिँड जाने ढिलो भयो भने। ल। भिडियो खिचिरहेको छ कि भाउजू पछाडि?
8 0 7 6। सूर्य झलझल बल्दैछ, सूर्य झलझल बल्दैछ। कमरेड साथीहरूलाई मैले अघि भनेको कुरा बुझ्नु भएन क्यारे? कमरेड साथीहरू पछाडि बसिदिनुहोस्। प्रत्याशी बस योभन्दा अगाडि हाम्रो कमरेड साथीहरू नआउनु होला। सूर्य चिन्हमा आइरहनु भएको छ। सातै सूर्यमा सातै छाप लगाएर जनताको पार्टी र गरिबको पार्टी विकास। सात सूर्य सात छाप। माफ गर्नु होला, हाम्रो प्राकृतिक सूर्य पनि एउटा हुनुहुन्छ, त्यही भएर आठ सूर्य, आठ सूर्य सात छाप, आठ सूर्य सात छाप। हामीलाई यातायात अवरुद्ध गर्नु हुँदैन। यो सेतो लाइन भन्दा यतापट्टिमा दिनुहोस्। भोट केमा, भोट केमा?
परिचालन कमिटीद्वारा आयोजित यस कार्यक्रममा चाल्नुहुने आफ्नो घरका कामहरूलाई बेवास्ता नगरी यत्रो घाममा पनि।
उपमेयरका प्रत्याशी कमरेड सुमित्रा काफ्लेज्यू लगायत सम्पूर्ण सदस्यज्यूका प्रत्याशीहरू, म स्वयं वडा अध्यक्षको प्रत्याशी यहाँहरूको सामु उभिन पाउँदा आज गर्व महसुस भएको छ। साँच्चै नेकपा एमाले देशभरि जुन लहर सिर्जना गरेको छ, नेकपा एमाले प्रति जुन लहर सिर्जना गरेको छ, त्यो लहरको आत्तिएर त्यो लहरलाई थाम्न नसकेर हर्नाबाडीमा गठबन्धनका साथीहरू नेकपा एमाले जित्ने भयो भनेर डराएर विभिन्न किसिमका हत्कण्डा अपनाएर नियमित रूपमा आउने बजेटलाई चाहिँ अफवाह फैलाएर जुन किसिमको हरकत गर्नुभएको छ, त्यसलाई म घोर भर्सना गर्न चाहन्छु। मैले भन्न खोजेको कुरो के हो भने आजबाट, हिजोसम्म हामी नियमित र संयमित थियौँ, आजबाट म घोषणा गर्न के चाहन्छु भने खरको छानो फ्यालिन्छ, नयाँ जस्ता हालिन्छ। अब हामी यो उद्घोषका साथ।
यो हर्नामाडी अब हेटौँडा उपमहानगरमा जोडिसके पछाडि यसको विकासका पूर्वाधारहरू बिस्तारै विकास भइरहेका छ र यो 18 नम्बर वडा अब सहरीकरणतर्फ बिस्तारै उन्मुख भइरहेको छ र सँगसँगै यस वडामा गाउँसँग जोडिएका भौगोलिक अलिकति विकटता विविधता पनि छ। यी सबै कुरालाई हेरेर समग्र विकासको लागि फेरि पनि नेकपा एमाले हाम्रा पाँचैजना यस वडामा त्यसै गरी मेयर र उपमेयरको उम्मेदवारलाई यतिखेर प्रस्तुत गरिरहेको छ। भोलि हामीले यस हेटौँडा उपमहानगरमा विजयको झन्डा फहराइरहँदाखेरि हामीले गर्ने कामहरू धेरै हाम्रा प्रतिबद्धता पत्र मार्फत सार्वजनिक भइसकेका छन्। फेरि पनि तपाईँहरूको बिचमा थोरै कुराहरू राख्न चाहन्छु।
आज हेटौँडा उपमहानगरपालिकाको यो 18 नम्बर वडाले आयोजना गरेको मतदाता भेटघाट तथा यो चुनावी कोण सभा कार्यक्रमका सभाध्यक्ष कमरेड, यस कार्यक्रममा उपस्थित पार्टीका नेता कमरेडहरू, मेयर कमरेड र यहाँ सम्पूर्ण हामी उपस्थित आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी अहिले यहाँ मेयर, उपमेयर सहित यो वडाका वडा अध्यक्ष र सदस्यका उम्मेद्वार हामी सातैजना यहाँहरूको घर दैलोमा आगामी आसन्न 30 गते सूर्य चिन्हमा मतदान गर्नको निम्ति आग्रह र अनुरोध गर्नको निम्ति उपस्थित भएका छौँ। आदरणीय कमरेडहरू, केन्द्रमा टाउको मिलेको, नगर र गाउँमा खुट्टा छिनेको गठबन्धनका उम्मेद्वारहरूलाई परास्त गर्नको निम्ति हाम्रो उम्मेदवारी हो। यो उम्मेदवारीले अहिले गठबन्धनका उम्मेद्वारहरू, गठबन्धन केन्द्रमा गठबन्धन भने पनि मैले यो गठबन्धनलाई बिलखबन्धन भन्ने गरेको छु। किन बिलखबन्धन भने यो गठबन्धन आफैमा जोडिएकै छैन, यो जोडिनेवाला पनि छैन। पाँच पाँचवटा टाउका जोडिएर स्थानीय तहको निर्वाचनमा आइरहेको अवस्था, नेकपा एमाले एक्लै यो निर्वाचनमा उम्मेदवारी दिएर होमिएको अवस्थामा हामी तपाईँहरूको साथ र सहयोग लिएर आगामी निर्वाचनमा विजय हासिल गर्ने अभियानमा अगाडि बढिरहेका छौँ। हाम्रा यी प्रतिबद्धता पत्रहरू तपाईँहरूको बिचमा आउनेछन्, हाम्रा यी कबुलियतनामा हुन्। भोलिका दिनमा हामीले हेटौँडा उपमहानगरपालिकालाई कस्तो बनाउने, हिजो हामीले जिम्मेवारी लिँदा कस्तो थियो, एउटा मात्रै उदाहरण दिन्छु म तपाईँहरूलाई। हेटौँडा नगरपालिका पिच थियो। त्रिभुवन राजपथ र महेन्द्र राजमार्गलाई कटाउने हो भने हेटौँडा उपमहानगर नगरपालिकाभित्र 1.5 किलोमिटर पिच भएको यो नगरपालिका जिम्मा लिएको हामीले आज उपमहानगरपालिकाको जिम्मा लिइरहँदाखेरि आज तपाईँले 19वटै वडामा हेर्नुहोस्, हाम्रा विकासका पूर्वाधारहरू विशेष गरी सडक, खानेपानी, विद्यालय, स्वास्थ्यका क्षेत्रमा हामीले निकै ठुलो लगानी गरेका छौँ र ठुलो उपलब्धि हासिल गरेका छौँ। अबका दिनहरूमा हामी पूर्वाधारका अतिरिक्त जनताको जीवनसँग जोडिएर, जनताको चुलोसँग जोडिएर, जनताका स्वास्थ्यसँग जोडिएर, जनताका शिक्षासँग जोडिएर हामी यो उपमहानगरपालिकालाई स्वच्छ, समृद्ध, सुखी र आहा हेटौँडा बनाउन चाहन्छौँ। यो हाम्रो चाहना हो। यो आहा हेटौँडा बनाउने अभियानमा तपाईँ आदरणीय सम्पूर्ण मतदाताहरूले, यस भेगका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले नेकपा एमाले गरेका कामहरूलाई हेरेर तपाईँहरूले हामीलाई मतदान दिने हो। कुरा गर्नेहरूको कुरा सुनेर होइन, काम गर्नेहरूको काम हेरेर हामीलाई तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यस वडाको वडा अध्यक्षका उम्मेद्वार जसलाई तपाईँहरूले 5 वर्ष उहाँको काम हेरिसक्नु भएको छ। अघि पनि मेयर कमरेडले भन्नुभयो, उहाँले यो वडाको सिलिङको बजेट मात्रै होइन, प्रदेशसँग समन्वय गरेर, केन्द्रसँग समन्वय गरेर यहाँ हेटौँडा वडा 18लाई पर्यटकीय हिसाबले, अरू भौतिक पूर्वाधारको हिसाबले, सबै हिसाबले जे काम गर्नुभएको छ त्यो कामलाई हेरेर हामीले नेकपा एमालेलाई मतदान गर्ने हो। मैले आज बिहान मात्रै भैरव डाँडामा पुगेँ। भैरव डाँडामा नेकपा एमालेको वडा अध्यक्ष हारेको, त्यो भैरव डाँडामा जित्ने वडा अध्यक्षले भैरव डाँडामा सिलिङबाट यो 5 वर्षमा एक पैसा पनि बजेट नदिएका रहेछन् र मेयर आफैले पहल कदमी लिएर 2 करोड रुपियाँ लगानी गरेर भैरव डाँडा जस्तो ठाउँमा पुरै स्याप सडक निर्माण गरिदिनु भएको अवस्था छ। नेकपा एमाले त्यो पार्टी हो।
शिक्षा स्वास्थ्य
सूर्य जलजल बल्दैछ।
भोलिलाई साथ छ ओलीलाई
线路输入。
साउन्ड सिस्टम पछाडि फर्काइदिनु।
अहिले योभन्दा डबल न त यस्तो झ्याउ भएको छ है, झन्डै लडाइरह सर जस्तो ग्राउन्ड सर भयो यार यो त। हेर न ठ्याक्कै है, ड्रोन सर जस्तो देखाएको छैन नि त। नि त त्यसमा
डबल गर्नु थियो।
मान्छे छेकेपछि गाह्रो होइन।
उनलाई यहाँ काम पुऱ्याउनु पर्छ ठाउँमा होइन, उनीहरूलाई त अर्कै हुन्छ।
हो नि।
सरले पनि ठुलो नै सटर स्पिड त।
अरूको
नेपालमा कहिले पनि हुन सकेन साथीहरू। मलाई स्मरण छ, अहिले हामी जनतामा विश्वास गर्ने पार्टी, जनताको मायाको माझबाट, जनताको दुःख मर्का पीरबाट को माझबाट, पसिनाको बाट हुर्किएको पार्टी भएको हुनाले नेकपा एमाले यो देशको गरिबी, यो देशको समस्या राम्ररी चिन्दछ र बुझ्दछ। त्यसकारण तपाईहरुलाई थाहा छ, अहिले हामी एक्लै, हामीमा यति दह्रो विश्वास छ जनताप्रति, हामी एक्लै जनबैरीहरूलाई पराजित गर्न सक्छौँ।
अब यो हेटौँडा उपमहानगरपालिकाको यति नजिक भएर, राजमार्गको यति नजिक भएर एउटा हिल स्टेसनको रूपमा डाँडाको टाकुरामा एउटा राम्रा पार्कहरू बनाएर धेरै मान्छेलाई ल्याउन सक्ने सम्भाव्यता भएको ठाउँ हुँदाहुँदै पनि पछाडि परेको छ। पहिलो पछाडि पर्नुको कारण बाटो नै हो। यो अहिले हामीले मेयर उपमेयर जितिरहँदा, वडा अध्यक्ष घुमाइरहँदा पनि कमसेकम सडकको धर्को यहाँसम्म जुन आइपुगेको छ त्यसलाई स्तरीकरण गर्नुपर्ने हामी जितिसकेपछिको पहिलो दायित्व हो र यो स्तरीकरणको कार्यलाई हामी प्रथम प्राथमिकताका साथ अगाडि बढाउँछौँ। किनभने हामीले आउँदैखेरि, हुन त यो ठाउँ मेरो लागि नयाँ होइन, 70 सालको निर्वाचन, संविधान सभाको निर्वाचन लडिरहँदा तपाईँहरूकै साथ सहयोगले म त्यतिखेर विजयी भएको। यहाँ प्रेम दाई हुनुहुन्छ, अरू यहाँ आदरणीय त्यतिखेर अग्रज व्यक्तित्वहरू मैले सबै देखिराखेको छु यहाँ। उहाँहरूले निकै धेरै माया गरेर त्यतिखेर पनि धेरै चुनौती थियो हाम्रो लागि। डाँडा पाखामा त्यतिखेर पनि पैसा बाँड्ने उम्मेदवार थिए, रक्सी खुवाउने उम्मेदवार थिए, राँगो भैँसी काट्ने उम्मेदवारहरू थिए, तर पनि हामीलाई त्यतिखेर विश्वास गरेर हामीलाई त्यतिखेर संविधान बनाउन पठाउनु भयो। हामीले संविधान बनायौँ। अहिले त्यो संविधान अनुसार 3 तहको सरकार बन्यो। अहिले स्थानीय सरकारको जिम्मेवारी पार्टीले दिनको निम्ति मलाई उम्मेदवार बनाएको छ र अहिले म तपाईँहरूको अगाडि उपस्थित भएको छु। पहिलो प्राथमिकता सडक हो भने दोस्रो प्राथमिकता खानेपानीकै समस्याको रूपमा पनि यो ठाउँ रह्यो, किनकि डाँडो छ, स्वाभाविकै रूपमा ग्राभिटी सतहबाट आउने पानी छैन, यसलाई लिफ्टिङ वाटर नै गर्नुपर्ने, लिफ्ट नै गर्नुपर्ने अवस्था छ र यो खानेपानी हाम्रो दोस्रो प्राथमिकता हो। अहिले पनि यहाँ काठका पोलहरू छन्, ती काठका पोलहरूलाई सिमेन्टको पोलमा रूपान्तरण गर्नुपर्ने स्थिति र अवस्था छ र हामी निर्वाचित भइसकेपछि सम्पूर्ण काठका पोलहरूलाई सिमेन्टको पोलमा रूपान्तरित गर्ने प्रतिबद्धता पनि म तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु। यहाँ माथि बुद्धको प्रतिमा बनेको छ, एउटा बौद्ध गुम्बाको रूपमा अलिकति पर्यटकीय हिसाबले नै विकास गर्ने सम्भावना छ। हामीले हरेक वर्ष पर्यटनको क्षेत्रमा, सांस्कृतिक धरोहरको क्षेत्रमा, विभिन्न धर्म संस्कृतिका क्षेत्रहरूमा पनि बजेट विनियोजन गर्छ हेटौँडा उपमहानगरपालिकाले। त्यो बजेट विनियोजन गर्दा तपाईँहरूको यो बुद्ध प्रतिमाको रहेको स्थललाई एउटा पर्यटकीय ढङ्गबाट मान्छेहरू हेर्न आउने गरी, घुम्न आउने गरी, यहाँको चाहिँ नि के अरे हाम्रो आय स्रोतलाई बढाउने ढङ्गले चाहिँ भोलि यहाँ होमस्टेहरू पनि स्थापना गर्न सक्छ। यति सम्भावना भएको ठाउँ हो। मैले ठ्याक्कै हाम्रो 14 नम्बरको ड्राइभर डाँडा र यो हाम्रो यो नकौली उस्तै उस्तै लाग्छ मलाई। सिङ्गो हेटौँडा देखिन सक्छ त्यो ड्राइभर डाँडाबाट पनि, हाम्रो नकौलीबाट पनि। त्यहाँ चाहिँ त्यहाँको वडा अध्यक्षले होमस्टे पनि सञ्चालन गर्नुभएको छ। अहिले एउटा भ्यू टावर पनि निर्माणाधीन अवस्थामा गएको छ भने त्यस्तै ढङ्गले यो क्षेत्रलाई विकास गर्न सकिन्छ र हामी यो क्षेत्रको त्यो ढङ्गले विकास गर्नको निम्ति लाग्छौँ।
छोटो कार्यक्रम गर्दै आउँदै भएको भए पनि यहाँ हामी एउटा सानो विधिवत कार्यक्रम गर्नेछौँ। त्यसकारणले समयको लागि हार्दिक अनुरोध गरेँ। र अब म हाम्रो
कार्यक्रमहरू लगायत बालबालिका, युवा, वृद्ध वृद्धा, महिलाको समस्याहरूलाई चाहिँ सम्बोधन गरिनेछ र सम्पूर्ण हाम्रा मेयर र उपमेयरका प्रत्याशी कमरेडहरूसित म अनुरोध गर्न चाहन्छु, भोलि यो क्षेत्रको विकासको लागि हजुरहरूले अहिले आएर हिजो पनि परिचितै हुनुहुन्छ, तैपनि अब यो नगरपालिका, नगर उपमहानगरपालिका सम्हालिरहँदाखेरिको अवस्थामा विकास निर्माण यहाँ मात्र होइन, गर्नु त धेरै ठाउँ गर्नुपर्छ, तर पनि यो हाम्रो चाहिँ नि वडाको विशेषता भनेको एकदम दुर्गमताले चाहिँ नि भरिपूर्ण वडा भएको कारणले गर्दाखेरि यसको समग्र विकासको लागि तपाईँहरूबाट यहाँका वडा 1 नम्बर वडावासीले ठुलो अपेक्षा राखेका छन्। त्यो वडाभन्दा दुर्गम वडालाई चाहिँ विशेष प्रायोरिटी दिएर चाहिँ नि गर्दै म अहिलेलाई चाहिँ नि मेरो वचनलाई विश्राम दिन्छु। हस्, धन्यवाद।
धन्यवाद।
त्यो भनेको बाटो, पानी, बिजुली, त्यसै गरी स्वास्थ्य उपचारका चाहिँ सेवाहरू सकेसम्म तपाईँको घर आँगनमै स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र मार्फत तपाईँ वृद्ध वृद्धाहरूलाई, गर्भवती महिलाहरूलाई, साना साना नानीहरूलाई यही ठाउँमा नै स्वास्थ्य सेवा पुर्याउने, त्यसै गरी युवाहरूको लागि युवा लक्षित विभिन्न रोजगारी सृजना गर्ने कामहरू गर्ने, उनीहरूको लागि एउटा चाहिँ कम ब्याज दरमा सहुलियतपूर्ण ऋणहरू उपलब्ध गराउने, यी सबै कुराहरू। त्यसै गरी यो ठाउँ यसरी हेर्दाखेरि असाध्यै मनोरम र यो ठाउँमा पर्यटकहरू आकर्षित गर्ने गरी पनि हामी कामहरू गर्न सक्छौँ।
त्यतिखेर संविधान लेखिरहँदाखेरि पनि हामीले यो भैरव डाँडा आउने बाटोको सन्दर्भमा ज्यादै थोरै बजेट आउँथ्यो। त्यो बजेटबाट पनि केही अंश विनियोजित गरेर यो बाटोमा स्ल्याब गर्ने काममा हामीले थोरै योगदान गरेका थियौँ। त्यसलाई म धेरै त भन्दिनँ, थोरै योगदान गरेका थियौँ। र अहिले यो 74को नगरपालिका हामीले हेटौँडा उपमहानगरपालिका विजय भइसके पछाडि प्राविधिक कारणले हाम्रो वडा अध्यक्ष पराजित हुनुभयो। 4 जना सदस्य त हुनुहुन्थ्यो, तर पनि यो अध्यक्षको एक प्रकारले भन्दा भैरव डाँडावासी कोप भाजनमा पर्नु पर्यो। अध्यक्षको तर्फबाट सिलिङ बजेटबाट कुनै पनि बजेट यहाँ परेन, वडालाई परेको सिलिङ बजेट एक पैसा पनि यहाँ परेन। यो दुर्भाग्यको कुरा हो। र यो अहिले भएका सबै विकास हेटौँडा उपमहानगरको मेयर हामीले जितेको कारणले गर्दाखेरि, मेयर सहित बहुमत कार्यपालिका हामीले जितेको कारणले गर्दाखेरि अहिले भइरहेका यी सबै स्ल्याबका योजनाहरू सिधै नगरपालिकाले ल्याएका योजनाहरू हुन्। वडा अध्यक्षले पुरै तर्फबाट एउटा राम्रै लगानी भएको छ र भोलिको दिनमा हामीले यो बाँकी रहेका स्तर उन्नति गर्नुपर्ने, सडक फराकिलो पार्नुपर्ने, सडकलाई स्ल्याब गर्नुपर्ने लगायतका कामहरू हामीले हाम्रो कार्यकालमा सम्पन्न गर्नेछौँ भन्ने प्रतिबद्धता पनि म तपाईँहरूलाई यतिखेर राख्न चाहन्छु।
त्यसै गरी हाम्रो पार्टीलाई माया गर्नुहुने सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरू पनि निरन्तर लागिरहनु भएको छ। यो सबै कुराले के देखाइरहेको छ त भन्दाखेरि अब हामी जितको नजिक नजिक पुगिसकेका छौँ। मात्र यतिखेर हामीले लगाएको यो बालीलाई भकारीमा भित्र्याउन मात्र बाँकी छ। त्यो भनेको यो उत्साहलाई कायम गर्दै चाहिँ यो कोट सभामा उपस्थित भएका छौँ। धेरै कुराहरू गरिरहन त्यति सम्भव पनि नहोला, फेरि पनि म छोटकरीमा केही कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी भोलि यो हेटौँडा नगरमा नेतृत्व गरेर गइरहँदाखेरि यतिखेर हामीले नेतृत्व गर्छौँ भनेर निश्चित रूपमा भन्नुको कारण भनेको हिजो हाम्रो नेतृत्वले यहीँ अगाडि हुनुहुन्छ, दुवैजना नेतृत्व 49देखि आज 74सम्म निरन्तर रूपमा यो हेटौँडालाई नेतृत्व गर्नुहुने हाम्रा अभिभावकहरू यहीँ हुनुहुन्छ। उहाँहरूले गरेका कामहरू नै हाम्रा पर्याप्त आधारहरू हुन्। त्यसले गर्दाखेरि कहीँ कसैले हामीलाई औँला उठाउने ठाउँ छैन। त्यसैले पनि उहाँहरूले जुन कामहरू, राम्रा कामहरू धेरै अधुरा छन्, ती कामहरूलाई अगाडि बढाउँदै हिजोको हाम्रो वर्चस्वलाई फेरि पनि कायम गर्दै फेरि पनि अब यो उपमहानगरबाट हाम्रो महानगरको यात्रा गन्तव्य तय गर्नको लागि हामी फेरि नेतृत्व लिन जाँदैछौँ। त्यसमा हरेक क्षेत्रमा कुनै पनि क्षेत्र नछोडिकन बालबालिकाको क्षेत्रमा भन्यो भने हामीले प्रतिबद्धता पत्रमा उल्लेख गरिसकेका छौँ। बच्चा जन्मेको 35 दिनभित्र हामीले जन्म दर्ता गरायौँ भने हेटौँडा नगरपालिकाले बच्चाको नाउँमा निःशुल्क खाता खोलेर 1000 रुपियाँ हालिदिनेछ। त्यसको लागि हामी प्रतिबद्धता अहिले नै जनाउन चाहन्छौँ। त्यसै गरी तपाईँले विवाह गरिसके पछाडि विवाह दर्ता 35 दिनभित्र गर्नुभयो भने तपाईँ दुवैजना दम्पतिको नाउँमा हेटौँडा नगरपालिकाले 1-1 हजार रुपियाँ तपाईँहरूको नाउँमा चाहिँ थपिदिनेछ तपाईँको कोषमा। यसरी खानेपानीको कुरा गर्ने हो भनेदेखि हामीले यो पटक विपन्न परिवारहरूलाई लक्षित गरेर उपभोक्ता समिति र खानेपानी विकास बोर्डबाट खानेपानी उपभोग गर्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई मासिक रूपमा 10,000 लिटर खानेपानी हामी निशुल्क रूपमा उपलब्ध गराउनेछौँ भनेर हामीले चाहिँ प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ। त्यो प्रतिबद्धता मात्रै होइन, त्यो हामी कार्यान्वयन पनि गर्छौँ। त्यसै गरी शिक्षाको लागि हामी धेरै अहिले पनि हाम्रो समस्या भनेको ठुलो राज्यको लगानी सामुदायिक शिक्षामा छ, तर त्यहाँ भने अनुसारको हामीले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिरहेका छैनौँ, नतिजा राम्रो आउन सकिरहेको छैन। त्यसले गर्दा अब अबको हाम्रो ध्यान केन्द्रित भनेको त्यो सामुदायिक शिक्षाको गुणस्तर सुधारमा हाम्रो ध्यान केन्द्रित हुनेछ। त्यसको लागि हामीले योजनाबद्ध योजनाहरू बनाएका छौँ, नतिजामुखी। त्यसै गरी प्रतिस्पर्धात्मक चाहिँ प्रणालीको विकास गरिनेछ र हाम्रा भाइ बहिनीहरूले गुणस्तरीय शिक्षा सामुदायिक शिक्षामा नै सामुदायिक स्कुलमाबाटै प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी उच्च शिक्षाको लागि विजय।
आएका छन् सुशील दाई अनन्त दाई, हजुरसँग अमूल्य साथ भोट माग्नलाई। घर दैलोमा आएका छन् सुशील दाई अनन्त दाई, हजुरसँग अमूल्य साथ भोट माग्नलाई। ताली देश बनाउने यी नै हुन् उम्मेद्वार उम्मेद्वार, यस्तो मौका चमेली आउँदैन बारम्बार। देश बनाउने यी नै हुन् उम्मेद्वार उम्मेद्वार, यस्तो मौका चमेली आउँदैन बारम्बार। आठ सूर्य हानिदेऊ सात छाप सात छाप, दायाँ बायाँ चमेली कोही पनि नलाग। यस्तो मौका आउँदैन। आठ सूर्य हानिदेऊ सात छाप सात छाप, दायाँ बायाँ चमेली कोही पनि नलाग। हाम्रै नीति हाम्रै हो नेतृत्व नेतृत्व, एमालेको सबैले बुझौँ है महत्व। हाम्रै नीति हाम्रै हो नेतृत्व नेतृत्व, एमालेको सबैले बुझौँ है महत्व। आमा बुवा दिदी बहिनी दाजुभाइ सबैलाई नेकपा एमाले चारैतिर छ हाई हाई। आमा बुवा दिदी बहिनी दाजुभाइ सबैलाई नेकपा एमाले चारैतिर छ हाई हाई। अरू पार्टीलाई हामी गरिदिन्छौँ लौ बाई बाई, अरू पार्टीहरूलाई गरिदिन्छौँ लौ बाई बाई। Thank you.
भेटघाटको क्रममा आयोजना गरेको यो टोल सभाका सभाध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका आदरणीय नेता प्रथम मुख्यमन्त्री कमरेड डोरमणि पौडेलज्यू, हाम्रा बागमती प्रदेश कमिटिका सदस्य मेयर कमरेड हरिबल महतज्यू, त्यसै गरी हाम्रो पार्टीको तर्फबाट उपमेयरको उम्मेद्वारको रूपमा प्रस्तुत कमरेड सुमित्रा काफ्लेज्यू, पार्टी जिल्ला कमिटिका अध्यक्ष कमरेड एकालाल श्रेष्ठज्यू, प्रदेश कमिटिका सदस्य कमरेड बलराम बलज्यू, सम्राट तुम्बाहाम्फेज्यू, पार्टीको तर्फबाट यस वडाको नेतृत्व लिनको निम्ति उम्मेद्वारको रूपमा प्रस्तुत कमरेड सुशील घिमिरे लगायत वडा सदस्यका सम्पूर्ण उम्मेद्वार कमरेडहरू र यो टोल सभामा उपस्थित हुनुभएका आदरणीय यस टोलवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू कमरेडहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। हामी यो मतदाता भेटघाटका क्रममा वडाहरूमा टोलहरूमा पुग्ने क्रममा अहिले हामी यहाँ उपस्थित भएका छौँ। भर्खरै हामी हेटौँडा 1 नम्बर वडाको लालझाडी, मैनटार, घाङसिङटार, थाकल डाँडा, भैरव डाँडा हुँदै यहाँ आइपुगेका छौँ। यसपछि हामी हर्नामाडी पुग्नुपर्ने आज 18 नम्बर वडाको कार्यक्रम रहेकोले म धेरै लामो कुरो राख्न चाहन्न। प्रतिबद्धता पत्रका विषयहरू हाम्रो उपमेयर कमेन्टले सबै विषयहरू यहाँ राखिसक्नु भएको छ। म ती विषय फेरि दोहोऱ्याउन चाहन्न। र अहिले हामी निर्वाचनको क्रममा यहाँ आएका छौँ। यहाँहरूले सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेलाई विजय गराउनु हुनेछ। त्यसका केही आधारहरू छन्। ती आधारहरू भनेका हामीले हिजो गरेका विकास निर्माणका कामहरू नै हुन्। हामीले हाम्रो घर अगाडिको स्ल्याब हेरिरहँदा त्यहाँ हाम्रो उपमहानगरको नेतृत्वको अनुहार सम्झनुपर्छ। हामीले पिइरहेको पानी सम्झँदा हेटौँडा उपमहानगरका नेतृत्वको अनुहार सम्झनु पर्दछ र ती कुराहरू हामीले आम मतदाताको बिचमा लिएर जानु पर्दछ र हामीले हेटौँडालाई सुन्दर हेटौँडा, समृद्ध हेटौँडा, स्वच्छ हेटौँडा बनाउनको निम्ति निकै मेहनतपूर्ण प्रयत्न गरेका छौँ। ती प्रयत्नहरू नै हाम्रा मत माग्ने आधारहरू हुन्। त्यसैले हामी अहिले जहाँ जहाँ जान्छौँ विपक्षीहरूले नेकपा एमालेको नेतृत्वमा हेटौँडा उपमहानगरपालिकाले यो गरेन त्यो गरेन भन्न सक्ने कुनै ठाउँ छैन। कहीँ पनि हामी जहाँ जहाँ पुग्यौँ, जहाँ जहाँ पुगेका छौँ त्यहाँ जनताहरूले हामीलाई विकास निर्माणका सन्दर्भमा कुनै पनि प्रश्न गर्नुभएको छैन। हामीले जहाँ गएका छौँ, आज भैरव डाँडाको त्यो ठाउँमा जाँदाखेरि पनि त्यहाँको भैरव डाँडामा वडा अध्यक्षले एउटा पनि आफ्नो सिलिङ बजेट नपार्दा पनि सिधै मेयरले त्यहाँ हेटौँडा उपमहानगरपालिकाको तर्फबाट गरिएको त्यत्रो लामो त्यो स्ल्याब देखिसकेपछि भैरव डाँडावासीहरूले हामीले गरेका 2 करोडको त्यो योजना चाहिँ त्यहाँ परेको छ, जबकि वडा अध्यक्षले यो 5 वर्षमा एउटा पनि सिलिङ बजेट त्यहाँ चाहिँ नपारेको अवस्था रहेछ, किनकि हामीले प्राविधिक कारणले त्यो वडाको वडा अध्यक्ष गुमाएका थियौँ। त्यसैले गर्दा हामीले यो वडा अध्यक्षको कति महत्त्व हुन्छ वडाको विकास निर्माणको लागि भन्ने पनि म यहाँ राख्न चाहन्छु। एउटा पार्टीको तर्फबाट उठिरहेको उम्मेदवारले विजय गर्ने, मेयर उपमेयर सहितको वडा अध्यक्षको टिम जित्नु भनेको त्यो वडाको समग्र विकासको एउटा महत्त्वपूर्ण आधार हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। चिन्ह यो मतदानमा, स्थानीय तहको मतदानमा हामी त्यो चिन्ह छान्न थाल्ने हो भनेदेखि हाम्रा सबै मतहरू बर्बाद हुनेछन्। हाम्रो सूर्य चिन्ह सबभन्दा माथि छ, त्यहाँ 7 छाप लगाइयो भनेदेखि कुनै मत बदर हुने अवस्था हुँदैन। त्यसैले चिन्ह छान्नतिर लाग्न नलाग्नको निम्ति पनि म आम मतदाताहरूलाई अनुरोध गर्दछु, सूर्य चिन्हलाई मतदान गरौँ। हामी 7 जना उम्मेदवारहरूलाई 8वटा सूर्यमा 7 छाप लगाएर हामीले मतदान गर्नुपर्छ। र अब एउटै मात्रै कुरो केमा राख्छु भने हामीले लगाएको बाली सप्रेको छ, यो बाली सप्रेको छ, तर आउने 3 दिन यो बालीमा सलह पस्न सक्छ, किरा लाग्न सक्छ, असिना पर्न सक्छ। 27, 28, 29 गतेको 3 दिन हामीले चनाको भएर यो बाली कुर्नुपर्छ र 30 गते यो बाली हामीले ब्यालेट बक्समा भित्र्याउनुपर्छ। त्यो भित्र्याउने दिनसम्म हामीले अत्यन्तै सचेतनताका साथ लाग्नुपर्छ, किनकि यहाँ केही केही उम्मेदवारहरू जातिका नाममा, केही केही उम्मेदवारहरू धर्मका नाममा, केही केही उम्मेदवारहरू मेरा बाबुबाजे ठुला रइसका खानदानका थिए, मेरो गाला पनि नै जानुपर्ने हुन्छ। त्यस्ता उम्मेदवारहरू सलाईको बट्टाभित्र पैसा राखेर दिनको लागि, साडी बाँडेर जित्नको लागि पनि आउन सक्छन्। बाँडेर चुनाव जित्ने, मान्छेका टाउकालाई भकुन्डा सोचेर चुनाव जित्ने खालका परिपाटीका उम्मेदवारहरू फेरि बौरी बौरीकन आएको अवस्था छ। स्वर्णिम सपनाहरू पुरा गरेर हेटौँडा नगरलाई स्वच्छ, सुन्दर, सफा, हराभरा र हिजो पनि एउटा उत्कृष्ट नगरको रूपमा स्थापित गरिसक्नु भएको छ हाम्रा अग्रजहरूले। त्यो विरासतलाई हामी अगाडि बढाउनेछौँ र यो आहा हेटौँडा मैले आजभोलि भन्ने गरेको छु, यो मेची महाकालीका नागरिकहरू हिँड्ने हाम्रो यो बाटो हो, राजमार्ग हो। चारवटा राजमार्ग हाम्रो बाटोमा मिसिन्छ। यो बाटोबाट हिँड्दाखेरि हामी काँधमा झोला झुन्ड्याएर सडकमा निस्केपछि कञ्चनपुर जाने गाडी पनि यहाँ भेट्छौँ, काकरभिट्टा जाने गाडी पनि यहाँ भेट्छौँ। यो नगरलाई समृद्ध सुखी नगर बनाएर आहा हेटौँडा बनाउने हाम्रो सपनालाई साकार पार्न तपाईँहरूले मद्दत गर्नुहुनेछ विश्वासका साथ आगामी 30 गतेको निर्वाचनमा हामी सातैजनालाई 8 सूर्यमा छाप लगाएर विजय गराउनुहुनेछ भन्ने शुभेच्छासहित म अहिले आफ्ना भनाइहरूलाई विराम दिन्छु। धन्यवाद। लाल सलाम।
प्रेसरका बीच पनि आउनुभएको छ, धेरै कुरा सुनाइराखेका पनि छैनौँ। हामी यति प्रतिबद्धता वडा अध्यक्ष वडा सदस्यको पक्षमा घनीभूत ढङ्गले लाग्नुहुन्छ। यहाँ प्रतिनिधि मेयर साहब उम्मेदवारै हुनुहुन्छ, उहाँकै सामुन्ने म प्रतिबद्धता सहित यो बिचमा यो 5-6 दिन 7 दिन हामी एकदमै म प्रतिबद्धता पनि मेयर साहबको उम्मेदवारको सामु यो प्रतिबद्धता पनि राख्ने शिक्षक साथीहरू त्यसरी लाग्नुहुनेछ। यहाँ मानवीयहरूमा लाग्नु।
जिल्लाका शैक्षिक सवालका मुद्दाहरूको उठान गरिदिनु भएकोमा र त्यसै गरी मन्तव्यको क्रममा।
यो प्रचार प्रसारको अन्तिम छोरतिर गइरहेका छौँ। अत्यन्तै समयको चाप छ। दिनमा दुईवटा वडा र अरू सामुदायिक सङ्घ संस्थाहरू व्यक्तिहरूसँगको भेटघाट र हामी आफैले पनि कतिपय विषयहरूमा तयारी गर्नुपर्ने यस्तो समयको चापको बिचमा हामीले थोरै समय निकालेर यहाँहरू समक्ष म उपस्थित भएको छु। हामी एउटा कार्यक्रमबाटै सिधै त्यो कार्यक्रम पनि पुरा नगरिकन उपमेयरज्यूलाई त्यहीँ छोडेर उपमेयरको उम्मेदवारज्यूलाई म यहाँ उपस्थित भएको छु। यो आयोजनाको निम्ति म सर्वप्रथम तपाईँहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अघि यहाँ श्रीराम सरले कुरा राख्ने क्रममा भन्नुभयो, हाम्रा धेरै विमतिहरू पनि होलान्। समग्र यो शैक्षिक क्षेत्रको व्यवस्थापन गर्ने सन्दर्भमा देखिएका सबै समस्याहरूलाई हामी अरू कुनै दिन राखौँला। हाम्रा समस्याहरू हामी निर्वाचित भइसके पछाडि भएको छ। स्वाभाविक हो, आज हामी निर्वाचनको एउटा माहौल सिर्जना गर्ने क्रममा हामी छौँ र शैक्षिक क्षेत्रका तपाईँ अभियन्ताहरूले पनि यो निर्वाचनमा हामी नेकपा एमालेका उम्मेदवारहरूको पक्षमा एउटा माहौल सिर्जना गर्नको निम्ति यो भेला कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। दिन हामीसँग धेरै छैन। हामी आज 24 गतेमा छौँ। 27 गते राति 12 बजेसम्म हामी निर्वाचन प्रचार प्रसार गर्न पाउँछौँ। त्यसपछि मौन अवधि सुरु हुन्छ र मौन अवधि हामीले प्रचार प्रसारको अवधि भन्दा पनि विशेष गरी व्यक्तिगत भेटघाट र मतदाता शिक्षासँग मात्रै केन्द्रित रहन्छ र हामीले त्यतिखेर निर्वाचन प्रचार प्रसार गर्न पाउँदैनौँ।
हामीले विभिन्न जाति समुदायलाई हामीले सम्बोधन बनाउनु पर्छ भनेर हामीले हिजो पनि सम्झ्यौँ। हेटौँडाको भैरव रोडमा रहेको आज पनि हामीले काम गरिरहेका छौँ, भोलि पनि त्यो काम गर्नेछ। प्रतिनिधिहरूको बिचमा राजनीतिक रूपमा चाहिँ हाम्रो पार्टीमा यो बारेमा छलफल भइरहेको छ। हामी निर्वाचित भइसकेको।
अभिवादन, सलाम अलैकुम। तपाईहरूले आयोजना गर्नुभएको यो कार्यक्रम जे माग उठाउनु भएको छ, हामी हेटौँडा उपमहानगरपालिकामा निर्वाचित भइसके पछाडि मुस्लिम इतिहास सङ्गठनसँग सल्लाह र परामर्श गरेर हामी कब्रिस्तानलाई व्यवस्थापन गर्ने कुरा हाम्रो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म। त्यसै गरी तपाईँहरूले उठाउनु भएको अर्को विषय भनेको ईदगाहको विषय छ। ईदको विशाल मुस्लिम समुदायको ठुला पर्वहरूमा ईदगाहमा गएर तपाईँहरूले जुन नमाज पढ्ने प्रचलन छ, त्यसको निम्ति अहिले हेटौँडामा ईदगाह छैन र त्यो ईदगाहको व्यवस्थापनको लागि तपाईँहरूले भन्नुभएछ, केही जग्गा पनि प्रस्ताव गर्नुभएको छ। हामी त्यहाँ गइसकेपछि त्यो जग्गाको सन्दर्भमा त्यो नेपाल हेटौँडा उपमहानगरपालिकाले लिएर दिन सकिनेछ भने हामी लिएरै दिने होइन भने तपाईँहरूसँगै सल्लाह गरेर कुनै जग्गा खोजेर भए पनि हामी ईदगाहको व्यवस्थापन गर्ने कुरा पनि म तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को विषय तपाईँहरूले उठाउनु भएको छ मुसाफिर गृहको। तपाईँहरूकोमा आउने पाहुना पासाहरूलाई राख्ने एउटा मुसाफिर गृहको पनि हामीलाई आवश्यकता परेको छ भनेर तपाईँहरूले भन्नुभएको छ। त्यो मुसाफिर गृह निर्माणको निम्ति तपाईँहरूको तर्फबाट पनि कन्ट्रिब्युसन होस्, सहयोग होस् र हामी उपमहानगरपालिकाको तर्फबाट पनि त्यो मुसाफिर गृहको लागि आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माणको लागि हामी तपाईँहरूलाई सहयोग उपलब्ध गराउन प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी तपाईँहरूले उठाउनु भएको अर्को विषय भनेको मदरसाको विषय हो। त्यो मदरसामा शिक्षक पठाउने विषय हामी हिजो जिल्ला विकास समितिमा रहँदाखेरि पनि अघि हाम्रो केन्द्रीय सदस्य कमरेड रामेश्वर राणा त्यतिखेर जिल्ला सभापति हुनुहुन्थ्यो, म जिल्ला विकास समितिको सदस्य थिएँ। हामीले मदरसालाई व्यवस्थित गर्ने विषयमा 2054 सालमा हामी निर्वाचित भएखेरि हामी सबै धर्मलाई, सबै धर्म, सबै भाषा, सबैप्रति हाम्रो समान दृष्टिकोण रहनेछ, सबै धारणा रहन्छ।
हार्दिक अनुरोध गर्दछु। ईद मिलन कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ मञ्च
लागेर हुन्छ, भोटर लाग्न पर्दैन, कार्यकर्ता लाग्न पर्दैन, सूर्य छाप।
भन्दा उनीहरूको दास हो र उनीहरूले बनाएको मान्छे हो र हामी त सूर्य चिन्हका एमालेका मान्छे हौँ। त्यसकारण त्यस्ता भ्रामक कुरामा हामी लाग्दैनौँ। व्यक्ति केही कुरो होइन। हिजो हाम्रो पार्टीमा छँदाखेरि उहाँहरूलाई हामीले नेता मानेका थियौँ। उहाँहरूलाई अब अलिकति चनाखो भएर हाम्रो शक्ति कति छ देखाइदिनुहोस्, देखाइरहनु भएको छ। यो मासले पनि त्यही कुरो भनिरहेको छ। म सबैलाई जितको शुभकामना र 9 नम्बरवासीलाई एमालेको झन्डा फहराउन तपाईँहरूले 30 गते हामीले योभन्दा अगाडि भन्दा पाएको भन्दा बढी मत यहाँबाट ल्याउनुपर्छ। किनभने अनन्त पौडेलको वडा हो। हामीले।
वडामा फरफराउनेछ। धेरै धेरै धन्यवाद नेकपा एमाले सचिवालय सदस्य मदन कुमार दाहालज्यूलाई असाध्यै समय सान्दर्भिक मन्तव्यको लागि। यसै गरी अब म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नेकपा एमाले मकवानपुरका जिल्ला अध्यक्ष आदरणीय दाई एकलाल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक। त्यसै गरी नेकपा एमाले हेटौँडा उपमहानगरपालिकाका उपमेयरका प्रत्याशित उम्मेदवार सुमित्रा काफ्लेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा छौँ।
हालतमा त शिखरमा रहेको प्रचण्ड हिजो मात्र भरतपुरमा गएर म्याउ भनेर गरेर राखेको छ। छोरी जिताउनै पर्यो रे उसको सिङ्गो पार्टी माओवादी पार्टी भनेको रेणु दाहाल मात्र हो रे। रेणु दाहाललाई भोट दिएन भने हात खुट्टा भाँच्ने रे, टाउको फुटाउने रे, देशमा उत्पात मचाउने रे। यस्ता आतङ्ककारीहरू गठबन्धनका नाउँमा अहिले चुनावको मैदानमा छ। सोझा साझा कार्यकर्ताहरू, त्यहाँभित्र रहेका कार्यकर्ताहरू, इमान्दार कार्यकर्ताहरू अझै पनि चिल्लिएका छन्, अझै पनि भ्रममा छन्। अहिले हस्यथोडा होइन, अब कलममा भोट हालेर, रुखमा भोट हालेर थरी थरीका झाँकी प्रदर्शन गरेर अल्मल्याउने काम भइरहेको छ। यो अल्मल्याउने यस्तो किसिमको भ्रम जाल सिर्जना गर्ने काम 30 गतेसम्म मात्र चल्छ। त्यसपछि स्वाभिमानी नेपाली जनताले दाबी छ, आफ्नो जित छ, नेपाली जनताको जित छ भन्ने कुरा तपाईँलाई राख्दै बिदा हुन चाहन्छु।
ल भनिदिनुहोस् त। यो मैले भने होइन, यो युट्युबमा देखे पनि है, मैले यो मलाई थाहा छैन। अब यसपछि चाहिँ हामी यो गठबन्धन भन्दा पनि हाम्रो गठबन्धन है, हाम्रो गठबन्धन यहाँ नाचको गठबन्धन छ। एउटा गीत गाउन चाहन्छु।
नेकपा एमाले यति बेला यस हेटौँडा उपमहानगरको मेयरको उम्मेदवारको रूपमा प्रस्तुत गर्नुभएका आदरणीय नेता अनन्त प्रसाद पौडेल कमरेड, त्यसै गरी पार्टी हेटौँडा 9 नम्बरमा यस वडा अध्यक्षको उम्मेदवार कमरेड, त्यसै गरी चारैजना सदस्य कमरेडहरू र यस कार्यक्रममा अत्यन्तै उत्साह बोकेर आउनुभएका तपाईँ सम्पूर्ण यस 9 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन अनि नमस्कार। तपाईँहरू निरन्तर यो चुनावी अभियानमा लामो समयदेखि लागिरहनु भएको छ। तपाईँको उत्साह यतिखेर हेरिरहँदाखेरि, तपाईँहरूको सक्रियतालाई यतिखेर हेरिरहँदाखेरि हामी विजयको नजिक पुगिरहेको हामीले आभास गरेका छौँ र फेरि पनि हामी निश्चित भएर बस्ने अवस्था भने पक्कै छैन। तपाईँहरूले आफ्नो यो सक्रियतालाई यही आउने 30 गते अझै 5-6 दिनसम्म अझै यो सक्रियतालाई यही उचाइमा कायम गर्दै जितको विजयको झन्डा फहराउनको लागि तपाईहरू लागिरहनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धेरै कुराहरू धेरै हाम्रा आदरणीय अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि राख्नुहुनेछ। त्यसैले मैले छोटोमा के भन्न चाहेँ भन्दाखेरि अब हामी यो हेटौँडा उपमहानगरमा नेतृत्व गरेर गइरहँदाखेरि, यतिखेर उम्मेद्वारको रूपमा प्रस्तुत भइरहँदाखेरि हामीले जित्ने निश्चित आधारहरू भनेको विगतमा हाम्रा आदरणीय अभिभावकहरूले जुन खालको हेटौँडालाई देशकै उत्कृष्ट नमुना नगरको रूपमा चिनाउनु भयो मुलुकभरि मुलुक बाहिर, अब त्यो विरासतलाई अब हामीले अझ उचाइमा पुर्याउनेछौँ। उहाँले गर्नुभएका राम्रा कामहरूलाई फेरि पनि निरन्तरता दिँदै विकास पूर्वाधारका कामहरूलाई यो 5 वर्षमा धेरै कामहरू भएका छन्, ती कामहरूलाई निरन्तर रूपमा अगाडि बढाउँदै अब हाम्रा कामका केन्द्रबिन्दु भनेको तपाईँ महिला युवाको क्षेत्रमा, महिलाहरूलाई सशक्तिकरण गर्ने क्षेत्रमा, त्यसै गरी उद्यमशीलतासँग जोड्ने कुरामा, त्यसै गरी युवाहरूलाई उद्यमसँग जोड्ने कुरामा, कृषकहरूलाई कृषिजन्य उत्पादन र विभिन्न खालका कामहरूसँग जोड्ने कुरामा, त्यसै गरी हाम्रा बालबालिकालाई गुणस्तरीय शिक्षा दिलाउनको लागि गुणस्तरीय शिक्षा सुधारका काममा, त्यसै गरी तपाईँको वडामा नै वृद्ध वृद्धाहरूलाई स्वास्थ्य सेवा पुर्याउने कुरामा, त्यसै गरी यातायातका पूर्वाधारहरू निर्माण गरेर त्यसलाई व्यवस्थित गर्ने कुरामा, यसरी तपाईसँग जोडिएका, तपाईँको जनजीविकासँग जोडिएका हरेक कुरामा हामी व्यवस्थित र योजनाबद्ध ढङ्गले योजना बनाएर भोलि नेतृत्व गरिरहँदाखेरि हामी काम गर्ने प्रतिबद्धता यहाँ जनाउन चाहिरहेका छौँ। हामी शासक बन्न होइन, हामी तपाईँहरूको सेवामा समर्पित हुनको लागि यतिखेर तपाईँहरूको घर आँगनमा मत मागिरहेका छौँ। त्यसैले अब नेकपा एमालेको चाहिँ विकल्प छैन। यदि यो मुलुकले त्यसै गरी यो हेटौँडा नगरले यदि परिवर्तनको चाहिँ मूल फुटाउने हो भने त्यो काम भनेको नेकपा एमाले मात्रै गर्न सक्छ।
कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका आदरणीय नेता बागमती प्रदेशका प्रथम मुख्यमन्त्री कमरेड डोरमणि पौडेल, पार्टीका जिल्ला अध्यक्ष, प्रदेश कमिटिका सदस्य कमरेडहरू, जिल्ला कमिटिका कमरेडहरू, हाम्रो पार्टीको तर्फबाट उपमेयरको उम्मेद्वारको रूपमा प्रस्तुत कमरेड सुमित्रा काफ्ले, त्यसै गरी हेटौँडा वडा नम्बर 9 को वडा अध्यक्षका उम्मेद्वार कमरेड लक्ष्मण भण्डारी लगायत चारैजना सदस्य कमरेडहरू र यहाँ उपस्थित आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, कमरेडहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। हामीहरू यो चुनावी सङ्ग्राममा होमिएका छौँ। नेकपा एमाले राष्ट्रव्यापी रूपमा आगामी स्थानीय तहको निर्वाचनमा आफ्ना प्रतिनिधिहरूलाई विजय गराउनको निम्ति यो निर्वाचनको महाअभियानमा सामेल छ। हामीहरू हेटौँडा उपमहानगरपालिकामा 19वटै वडाहरूमा पुगेर आम मतदाताहरूको बीचमा हाम्रा भावनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा नीतिहरू, हाम्रा प्रतिबद्धताहरू आम जनताको बीचमा पस्किरहेका छौँ, साटेसाट गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, कमरेडहरू, वास्तवमा यो निर्वाचन नेकपा एमालेको लागि होइन, यो निर्वाचन राष्ट्रको लागि हो। यो निर्वाचन एक प्रकारको जनमत सङ्ग्रह पनि हो। यो निर्वाचनले परमादेशीहरूको लागि अभिमत दिने कि जनादेशीहरूको लागि अभिमत दिने भन्ने एउटा जनमत सङ्ग्रह पनि हो यो निर्वाचन। त्यसैले यो स्थानीय तहको निर्वाचनलाई हामीले अत्यन्तै महत्त्वका साथ लिएका छौँ, लिनुपर्छ र हामीले आम मतदाताहरूलाई त्यही कुरा भनिरहेका छौँ। वास्तवमा यो परमादेशी गठबन्धनको सरकार जब यो मुलुकमा आयो, मुलुक अस्त व्यस्त भएको छ, मुलुक महँगीको चपेटामा परेको छ, ब्याङ्किङ कारोबारहरू बन्द भएका छन्, चारैतिर आर्थिक अवस्था तबाह भएको छ। यो तहस पार्ने परमादेशी सरकारको विरुद्धमा आम अभिमत प्रकट गराउने निर्वाचन पनि हो स्थानीय तहको यो निर्वाचन। यो निर्वाचनमा हामीले आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहँदाखेरि हेटौँडा उपमहानगरपालिका आजको उपमहानगरपालिका मात्रै होइन, हिजो हामीले हेटौँडा नगरपालिका 49 सालमा जिम्मा लिँदाखेरि हेटौँडाको पूर्वाधार, भौतिक पूर्वाधारको अवस्था के थियो र आज हामीले यो 79 सालसम्म आइपुग्दाखेरि हाम्रो भौतिक पूर्वाधारको अवस्था के छ भन्ने कुरा पनि हामीले आत्मसात गराएका छौँ आम मतदाताहरूलाई। हामी जहाँ जहाँ पुगेका छौँ मतदाताहरूले हामीलाई एउटै मात्रै प्रश्न छ। तपाईहरूले प्रभावकारी सेवा प्रवाह गर्नुपर्छ। नगरपालिका भित्रको कर्मचारी तन्त्र अथवा त्यहाँबाट प्रभावकारी सेवा प्रवाह गर्नको निम्ति तपाईहरूले भूमिका निर्वाह गर्नुपर्छ। अबको उपमहानगरपालिका बिस्तारै प्रविधि मैत्री उपमहानगरपालिका हुनुपर्छ। वडापालिका कार्यालयहरू पनि त्यस्तै चुस्त दुरुस्त हुनुपर्छ र जनताले सेवा प्राप्त गर्ने हुनुपर्छ। यही नै आम जनताको इच्छा आकांक्षा हामीले पाएका छौँ। विकास निर्माण भएन, काम गरेन, गएका प्रतिनिधिहरूले विकास निर्माण गरेनन् भनेर कहीँ पनि हामीले एउटा पनि गुनासो यो बिचमा आम जनताको बिचमा मतदाताको बिचमा जाँदा पाएका छैनौँ। हामीले यही हेटौँडा वडा नम्बर 9लाई हेरौँ, हेटौँडाका अरू पालिकाहरूलाई हेरौँ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। जतिखेर हेटौँडा नगरपालिका हाम्रो डोरमणि सरले मेयरको रूपमा जिम्मा लिनुभएको थियो, हेटौँडामा जम्मा जम्मी राष्ट्रिय राजमार्गको कालो पत्रे छोडेर जम्मा 1.5 किलोमिटर मात्रै कालो पत्रे थियो। बुद्ध चोकदेखि माछा प्लान्टसम्म बाहेक कहीँ कतै कालो पत्रे थिएन। आज हाम्रा घर आँगनका सडकहरू हामीले हेरौँ, हामीले खानेपानीका हेरौँ, हामीले विद्यालयका हेरौँ, सारा कुराहरू स्वास्थ्य सहरी केन्द्रहरू हेरौँ। हेटौँडा नगरपालिका उपमहानगरपालिकाले आज जे सुविधाहरू जे सेवाहरू प्रवाह गरिरहेको छ आम जनतालाई, हाम्रो मत माग्ने आधार त्यही हो। अहिले गठबन्धनका उम्मेद्वारहरू हाम्रो आँगनमा आएका छन्। नेकपा एमालेको नुन खाएर बैरीको गुण गाउनेहरू नेकपा एमाले सिकाइ हुर्काइ गरेपछि अहिले आएर अरू पार्टीबाट उम्मेद्वार भएर फेरि अनेक खालका कुराकानी गर्दै हाम्रो बिचमा भ्रम बाँड्दै आएका छन्। एक मानुमा पाथी थपेर जित्ने सपना गरेर हिँडेका छन्। तपाईँ हामीलाई थाहा छ, मानुमा मानु मात्रै अट्छ, त्यहाँ पाथी अट्नेवाला छैन। त्यसै गरी अहिले हाम्रो बिचमा अर्का एक थरी उम्मेद्वार पनि आएका छन्, बडो राजसी ठाटपाटका साथ। 2070 सालमा मैले निर्वाचनमा पराजित गरिदिएपछि थला परेर काठमाडौँ बसेका थिए। अहिले फेरि आएर चुरीफुरी गर्दै हेटौँडाका जनतालाई फेरि पनि अल्मल्याउन सकिन्छ कि म त राजा साहेबको नाति हुँ, बाबु साहेबका छोरा हुँ, चिल्लो पोटिलो गाला छ, मलाई भोट दिनु होला भन्दै हिँडिरहेका छन्। हामी महामारीमा पर्दाखेरि, भूकम्पमा पर्दाखेरि, कोभिडमा पर्दाखेरि, लकडाउनमा पर्दाखेरि यी महाशयहरू कहाँ थिए? हामीले हाम्रै जनताको बिचमा, यिनै मतदाताको बिचमा, यिनै जनसमुदायको बिचमा हामीले हाम्रा कामहरू गरिरहेका थियौँ, जनताको सेवा पुर्याइरहेका थियौँ। र हामी आज नेकपा एमालेको तर्फबाट उम्मेद्वार भइरहँदाखेरि आम पार्टी कार्यकर्ताहरू, जनताहरूले हाम्रो उम्मेदवारीलाई सकारात्मक रूपमा लिएका छन्।
कान्छा त्यहाँ छोड।
हामी मेयर, उपमेयर जहाँ गएका छौँ, वडा अध्यक्षहरू, वडा सदस्यहरू साह्रै लोकप्रिय उम्मेदवारहरू हामीले प्रस्तुत गरेका छौँ। आज मात्रै म 18 नम्बरको घर दैलोमा पुगेर मत माग्ने क्रममा गएर आएको हुँ। त्यहाँ झन्डै 2500 त्यहाँ कार्यकर्ता होइन, सिँगै मतदाता नै ओर्लेर घर दैलोमा हिँडिरहेका छन्। र 18 नम्बरको यो सन्देश मैले तपाईँहरूलाई सुनाएको हुँ कि हामी 18 नम्बर वडा भारी मतका साथ जित्दैछौँ। त्यसै गरी हामी 4 नम्बर वडामा आज बिहानको त्यही अवस्था छ। अस्ति 14 नम्बरमा झन्डै 3000 जनसमुदाय घर दैलोमा उत्रिनु भएको थियो। त्यही 14 नम्बरमा हामीले घर दैलो गरिरहँदा गठबन्धनका उम्मेद्वारहरूले मनहरीदेखिका मान्छे ल्याएर घर दैलो गरिरहेका थिए। भोट त 14 नम्बरमा 14 हाल्ने होला नि, मनहरीकाले त हाल्ने होइनन् होलान्, 9 नम्बरका 9 नम्बरले हाल्ने होलान्, 18मा 18कैले हाल्ने होलान्। त्यसैले गर्दा सिँगै एउटा नगरभरिका मान्छे जम्मा पारेर गठबन्धन आफ्नो शक्ति प्रदर्शन गर्न खोजिरहेको छ। तर तपाईँहरूलाई एउटा कुरा भनौँ, वास्तवमा अहिले गठबन्धनले आफ्नो कुनै पनि निर्वाचनका एजेन्डाहरू भोलि उपमहानगरपालिकालाई हामीले यस्तो बनाउँछौँ भनेर प्रस्तुत गर्न सकेका छैनन्। हामीले उपमहानगरपालिका जिम्मा लिएर यहाँसम्म ल्याएका छौँ र भोलिको उपमहानगरपालिका हामीले सुखी, समृद्ध, समुन्नत, स्वस्थ, स्वच्छ उपमहानगरपालिका बनाउने हाम्रो दायित्व हो। हामी त्यो दायित्वलाई बखुबी निर्वाह गर्छौँ, सफलताका साथ निर्वाह गर्छौँ। त्यो निर्वाह गर्ने क्षमता, योग्यता, भिजन, दृष्टिकोण नेकपा एमालेसँग छ। नेकपा एमाले पार्टीले हाम्रो स्थानीय तहको निर्वाचनमा उठेका जितेका साथीहरूले अहिले सबै हाम्रा पालिकाहरूमा राम्रो काम गरेको हुनाले हामी 10वटै पालिकाहरूमा नेपाली मकवानपुरे जनताहरूले हाम्रो पार्टीप्रति एउटा राम्रो अभिमत प्रकट गरिरहनु भएको छ। त्यो अभिमतलाई हामी 30 गते जनमतमा मतमा प्रष्ट गर्नेछौँ। त्यसै गरी अब म अन्तिमतिर तपाईँहरूलाई के भन्छु भने, अब हामी यो निर्वाचनको अन्तिम सङ्घारमा छौँ। अब यो हामीले बाली लगाएका छौँ, बाली सप्रेको पनि छ, तर यो 27, 28, 29 3 दिन हाम्रो बालीमा असिना पर्न पनि सक्छ।
सलह पस्न पनि सक्छ, किरा लाग्न पनि सक्छ। त्यसैले हामी यो 27, 28, 29 3 दिन हामीले हाम्रो बालीलाई राम्रोसँग कुर्नुपर्छ र 30 गते हामीले त्यो बाली ब्यालेट बक्समा भित्र्याउनुपर्छ र हामी त्यसपछि निर्वाचनको मतगणना पछाडि परिणाम प्राप्त गरेर नेकपा एमाले हेटौँडामा विजयश्रीको झन्डा फहराउनेछ। त्यसको निम्ति 7 सूर्यमा तपाईँहरूले छाप लगाएर नेकपा एमालेलाई विजय गराउनु हुनेछ। हामीहरू अल्मलिनु पर्ने अवस्था छैन। हामीले चिन्ह छान्नु पर्दैन, कुन चिन्ह कतापट्टि हो भनेर रोज्नु पर्दैन। नेकपा एमालेका कार्यकर्तालाई त्यो छुट छ कि हामीले 7वटा चिन्हमा ड्याम ड्याम छाप लगाउन पाउँछन्। गठबन्धनहरूले कुन कता हो, छाता कता हो, गिलास कता हो, हँसिया हतौडा कता हो, कलम कता हो भनेर खोज्दा खोज्दै हजारौं दसौं हजार मत बदर हुन्छ। बदर हुने ठाउँमा मत दिनु जरुरी पनि छैन। त्यसैले हामी नेकपा एमालेहरूले हाम्रो मतलाई ठिक ढङ्गले सदुपयोग गर्नको निम्ति अब भोलिका दिनबाट हाम्रो घर दैलो सकिएपछि मतदाता शिक्षालाई पनि हामीले अगाडि बढाउनुपर्छ। मतपत्र कसरी पट्याउने, मतमा कसरी मत हाल्ने, यी सबै कुरा हामीले सिकाउने क्रममा अब घर दैलोमा फेरि पुग्नु जरुरी छ। त्यसको निम्ति हामी टोल केन्द्रित भएर गरौँ। अहिले पनि केही मान्छेहरू साडी बाँडेर चुनाव जित्ने दाउमा छन्, सलाइका बट्टाभित्र 1000 रुपियाँको पैसा हालेर मतदातालाई दिएर चुनाव जित्ने मोडमा छन्। यी हिजोका पञ्चायती शैलीका चुनाव प्रचारमा हिँडेका उम्मेद्वारहरूको त्यो ढङ्गले चुनाव जित्ने मोडमा अझै पनि छन्। तर हामीलाई थाहा छ बागमतीमा, रापतीमा धेरै पानी बगेको छ, कर्रामा धेरै पानी बगेको छ। आजका मतदाताहरू कसैको पैसामा आफ्नो स्वाभिमान बिक्री गर्दैनन्। हेटौँडा उपमहानगरपालिकालाई कसले सक्षम, सुदृढ, समृद्ध उपमहानगर बनाउन सक्छ भन्ने लाग्छ। त्यो विश्वासका साथ मतदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यिनै विश्वाससहित आदरणीय सम्पूर्ण कमरेडहरू 30 गतेको दिनमा नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर हामी मेयर, उपमेयर सहित पाँचवटै हाम्रो यस वडाका पदाधिकारीहरूलाई विजय गराउनको निम्ति तपाईँहरू जसरी लागि परिरहनु भएको छ, त्यसै गरी भोलिका दिनमा पनि 30 गतेसम्म अनवरत लागौँ भन्ने आग्रह र अनुरोध सहित म आफ्ना भनाइहरूलाई यही विराम दिन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
नेकपा एमाले यो मुलुकको अपरिहार्य शक्ति बनिसकेको छ र यसको विकल्प हरेक दिन हरेक जिल्लाबाट हजारौंको संख्यामा मान्छे नेकपा एमालेमा प्रवेश गरिरहेका छन्। के का लागि प्रवेश गरिरहेका छन्? के देखेर आएका ती मान्छे? ती मान्छे नेकपा एमालेमा के देखेर सबै हुलका हुल मान्छे आइरहेको छ भन्दाखेरि अब नेकपा एमाले मात्रै यो मुलुकको समृद्धि र सुखी नेपाली र समृद्ध नेपालको जुन परिकल्पना हामीले गरेका छौँ त्यो पुरा गर्ने अभिभारा केवल नेकपा एमाले मात्र पुरा गर्न सक्छ, अरू कसैसँग त्यो ताकत छैन भन्ने कुराले गर्दा अहिले सबै नेकपा सक्दिन, केपी ओलीलाई जित्न सकिँदैन भनेर पाँच पाँचवटा दलहरू गठबन्धनका नाममा। अब त्यो पाँचवटा गठबन्धन भने कुन पार्टी हो? तपाईँले कसलाई भोट दिएर सरकार बन्ने हो? सरकार बनाउनको निमित्त बहुमत प्राप्त गर्नुपर्छ। जबकि कुनै पार्टीको बहुमत पुग्ने गरी उम्मेदवारै छैन, जसको उम्मेदवारै छैन, अनि उसलाई भोट दिएर पाउने के? उसले के का निमित्त भोट माग्ने, के भन्ने, के गर्छु भन्ने, उसँग त्यो हैसियत छैन। त्यसैले त्यो हैसियतै नभएका पाँच दलीय गठबन्धनका नाममा आएका मानिसहरूलाई तपाईँहरूले प्रष्ट रूपमा भन्नुहोस् कि यो गठबन्धनको उद्देश्य के हो? गठबन्धन केवल नेकपा एमालेलाई हराउन बनेको गठबन्धन हो। नेकपा एमाले गठबन्धनलाई हराउनु होइन, आफू जित्नको लागि, सत्तामा जानको लागि, सरकार चलाउनको लागि र आम नेपाली जनतालाई सुख सुविधा प्रदान गर्नुको निमित्त, नेपालको समृद्धि र परिवर्तनको निमित्त हामी हाम्रो उम्मेदवारी हो, हामी उठेका हौँ भनेर भन्नु पर्यो। त्यसैले हामीसँग धेरै इस्युहरू छन्। हामीलाई कसैले के को लागि भनेर भन्यो भने तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, के का लागि होइन, नेकपा एमाले के गरेन त्यो जवाब देऊ भन्ने। एक एक मान्छेलाई म प्रश्न गर्छु, सबैलाई भन्छु, आजसम्म नेकपा एमालेका विरुद्धमा नेकपा एमाले गलत काम गर्यो भनेर आउने मान्छे कोही छ भने आउनुहोस्, आउनुहोस्, बहस गर्न हामी तयार छौँ, औँलाइदिनुहोस् हामीले गरेका गल्तीहरू। तपाईँका प्रतिनिधि मैले 3.5 वर्ष मुख्यमन्त्रीको रूपमा काम गरेँ। 3.5 वर्ष काम गर्दा कसैले तपाईँहरूले सुन्नुभयो मलाई लाग्दैन कि यसले गलत गर्यो अथवा यसले भ्रष्टाचार गर्यो, यो गर्यो त्यो गर्यो भनेर भने सुन्नुहुन्न। तपाईँको प्रतिनिधि लक्ष्मणजी यहीँ हुनुहुन्छ, लक्ष्मणजीले जति जनताको सेवा गर्नुभएको छ त्यो हामीले देखिरहेका छौँ। जन जनमा उहाँ पस्नु भएको छ, प्रत्येक वडावासीको हृदय उहाँले छुन सक्नुभएको छ, उहाँले हिँड्नुभएको छ, मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, तपाईँहरू सबैको समस्यालाई सम्भव भएसम्म हल गर्दै हिँड्नुभएको छ। अब त्यो मान्छेलाई तपाईँले भोट दिनुहुन्न भने कसलाई भोट दिन जाने? भोट दिन जाने कसलाई? के का लागि भोट? जसले राम्रो काम गर्छ त्यसका लागि भोट हो। अनि जब राम्रो काम गर्ने मान्छे तपाईँहरूको अगाडि छ, तपाईँहरूको साथमा छ, उसले राम्रो काम गरेको छ, तैँले नराम्रो काम गरिस् भन्न पनि नसक्ने अनि राम्रो काम गरेकालाई भोट पनि नदिने हो भने त्यसको अर्थ केही पनि रहँदैन। त्यसैले तपाईँहरू के गर्नुहोस् भने प्रत्येकलाई सोध्नुहोस्, हाम्रो नेकपा एमाले के गर्नु पर्थ्यो, जनप्रतिनिधिले के चाहिने गरेन भनेर सोध्नुहोस्। यो काम गरेन भन्ने कसैको त्यो हैसियत पनि छैन, भन्ने ताकत पनि छैन। हामीले धेरै काम गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यो 49 सालमा तपाईँका भोट माग्न आएको यही चौरमा, 43 सालमा पनि आइयो, 43 सालमा थोरै भोट घटिगयो, हामीले पराजय भोग्नु पर्यो। 49 सालमा तपाईँले जिताउनु भयो, 54 सालमा तपाईँले जिताउनु भयो, 74 सालमा तपाईँले जिताउनु भयो र मै हुँ। तर तीन तीन पटक जित्दा पनि तपाईँले मेरा बारेमा कहीँ टिका टिप्पणी मलाई लाग्छ त्यस्तो सुन्नु भएको छैन, कहीँ कसैले त्यो बोल्ने आँट गरेको छैन, त्यो हिम्मत गरेको छैन। त्यसैले त्यो ऐतिहासिक भन्नुहोस् तपाईँ, एउटा मान्छेले 2-4 वर्ष राम्रो होला, पटक पटक एउटा मान्छे काम गर्दा कहीँ कतै पनि कसैले दोष दिने, कसैले औँलो ठड्याउने गरी काम नगर्ने मान्छे प्रायः तपाईँले पाउनुहुन्न। त्यो काम हामीले गरेका छौँ, हामीले गरेका छौँ। त्यस कारणले हामी भन्छौँ हामीसँग अधिकार छ, हामीसँग भोट माग्ने अधिकार छ सबैलाई। हामी दृढताका साथ भन्छौँ। किन भन्छौँ भने हामीले गरेको विकास हेर्नुहोस्, मेचीदेखि महाकालीसम्म राष्ट्रिय स्तरमा भएका विकास, राष्ट्रिय गौरवका योजनाहरूका विकास हेर्नुहोस्, प्रदेश सरकारले गरेको विकास हेर्नुहोस्, स्थानीय सरकारले गरेको विकास हेर्नुहोस्। अहिले पनि तपाईँको 9 नम्बर वडामा अस्ति नै मैले भने एक दिन लक्ष्मणजीलाई, तपाईँको वडामा अब कुनै बाटो त्यस्तो पिच गर्न अथवा ढलान गर्न बाँकी छ? छैन, कहीँ छैन। चुनावमा हिँड्दा गल्ली गल्ली हिँड्दा मैले भने यहाँ त भुइँ नै टेक्न नपाउने भयो त सबै स्ल्याबै स्ल्याब मात्रै छ, भुइँको बाटो छैन, भुइँको बाटो लिएर जानुहोस् भने मैले, भुइँको बाटो छैन। तपाईँका घर घरमा मैले पहिलोचोटि चुनावमा आउँदा भनेको थिएँ, तपाईँहरूले माग्नु भएको थियो, एउटा कुरा माग्नु भएको थियो, हामीलाई केही चाहिँदैन, हामीलाई पानी खान दिनु पर्यो भन्नुभयो, हामीलाई पानी चाहियो, अरू केही चाहिँदैन भन्नुभएको थियो। हो, त्यो पानी पहिलो वर्ष नै पानीको काम हामीले सुरु गर्यौँ र जबकि त्यति बेला हेटौँडा नगरपालिकाको कुल बजेट 69 लाखको बजेट थियो, यो पानीको प्रोजेक्ट पनि झन्डै त्यही हाराहारीमा 60-70 लाखको थियो। 60-70 लाखको एउटा प्रोजेक्ट, जम्मा टोटल बजेट र यो एउटा प्रोजेक्टको बराबर पैसा हुँदा पनि हिम्मतका साथ हामीले यसलाई काम सम्पन्न गर्यौँ र थोरै पैसाबाट सुरु गरेर 2 वर्षमा मलाई लाग्छ खादीका प्रोजेक्टहरू पनि सम्पन्न भए। त्यस बेला तपाईँ कहीँ एउटा कुनै स्ल्याब बाटो थिएन, त्यो कल्पना पनि गर्न सक्दैन थियो, छँदै थिएन। त्यस बेलापछि अब 54 सालमा धेरै प्रगति गरियो र 54 सालको पछिको जब निर्वाचन भएन, यो ग्याप जुन 15-16 वर्षको ग्याप हो, त्यो बिचमा कुनै काम भएन, कुनै काम भएन। त्यसपछि म भन्छु 74 सालका जनप्रतिनिधिहरूले तपाईँका घर आँगनमा पुग्ने गरी प्रत्येक बाटाहरू ढल निकास सहित बाटोहरू बनेका छन्, निर्माण भएका छन्। खानेपानी तपाईँका घरका धुरी धुरीमा ट्याङ्कीमा पानी भरेर बगिरहेको छ। प्रत्येक घरका काठका पोल अहिले तपाईँ देख्नुहुन्न, काठका पोललाई विस्थापित गरिएको छ। बिजुली छ, बत्ती छ, पानी छ, स्कुलका भवन हेर्नुहोस्, स्वास्थ्य चौकी हेर्नुहोस्, अनि त्यसपछि हेटौँडाको अस्पताल हेर्नुहोस्। यी तमाम कुरालाई हेर्ने हो भने नेकपा एमाले मात्र यो मुलुक निर्माण गर्छ भन्ने कुरालाई यसले पुष्टि गर्छ। तपाईँ ठुला योजनाका कुरा गर्नुहुन्छ भने हामीले पहिले सबभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले बुझ्नुपर्ने कुरा, यो प्रदेशको राजधानी हेटौँडामा लिएर आयौँ। यो प्रदेशको राजधानी हेटौँडा ल्याउने बित्तिकै तपाईँ हाम्रा धेरै आर्थिक जीवनमा धेरै कुरा सुधार स्वाभाविक रूपमा हुँदै गयो। अहिले पनि म तपाईँलाई के भन्छु भने राजधानी भनेको राजधानीको एउटा विशेष महत्त्व हुन्छ। अहिले काठमाडौँ केन्द्रको राजधानी काठमाडौँ हुँदा हामी हरेक कुरा काठमाडौँ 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 भनेर भनिरहेका छौँ। भोलि त्यो कुरा हामी यो प्रदेशको राजधानीमा हुन्छ। अब प्रदेशको राजधानीमा हेटौँडा दोस्रो नाम, नेपालको दोस्रो नाम हेटौँडा हुन्छ काठमाडौँभन्दा पछि। यदि कसैले नाम लिन्छ भने त्यो हेटौँडाको नाम लिन्छ। त्यो महत्त्वपूर्ण काम कसले गर्यो? नेकपा एमालेको सरकारले गर्यो। त्यो पनि विरोधीहरूलाई, हाम्रा प्रतिपक्ष विपक्षीहरूलाई त्यो मन परेको छैन होला। हामीले काठमाडौँबाट रियो राजधानी ल्याउनको निमित्त गरेको प्रयत्न, प्रयास, हाम्रा नेतृत्वले गरेको मेहनत, हामीले गरेको मेहनत, हामीले कति लड्यौँ, जबकि त्यति बेला त्यो काठमाडौँको राजधानी यहाँको यो हेटौँडा राजधानी हुने कि नहुने भन्ने कुरालाई गोप्य मतदान गरेको भए तपाईँले भोट हालेर पठाएका जनप्रतिनिधिले भोट हाल्नेवाला थिएन, भोट हाल्दैन थिए उनीहरूले। त्यो अवस्थामा हामी थियौँ, तर पनि राजधानी बनाइयो। यो राजधानीले धेरै कुरा तपाईँहरूको अगाडि ल्याउँछ। अहिले नल्याउला, अहिले गठबन्धन छ, गठबन्धनले त लुट्न गएको छ। त्यहाँ देखिहाल्नुभयो, 3.5 वर्ष मैले काम गर्दा जम्मा जम्मी 7वटा मन्त्रालयले हामीले 3.5 वर्ष चलाएका थियौँ। आज गठबन्धनका नाममा 18वटा मन्त्री घुमेर हिँडिरहेका छन्। 18वटा मन्त्री जबकि त्यहाँ कुनै काम छैन। 7वटा मन्त्रीले 3.5 वर्ष काम गर्न सक्छ, अनि 18वटा मन्त्रीले के गर्छ? के का निमित्त त्यो मन्त्रालय, के का निमित्त मन्त्री भनेर सोध्नुहोस् न, उनीहरूका जवाब केही छैनन्। केवल बाँडीचुँडी खाने भन्दा, भ्रष्टाचार गर्ने भन्दा अरू कुनै छैन। किन चाहियो त्यहाँ? त्यहाँ कमिसनको लागि। अब उनीहरूले गरेन भनेर भन्छन् नि, एमाले गरेन। दुईटा काम हामीले गरेनौँ। दुईटा काम हामीले के गरेनौँ? भ्रष्टाचार हामीले गरेनौँ, कमिसन खाने काम हामीले गरेनौँ। हो, यही हो अपराध। एमाले गरेको अपराध। न यसले भ्रष्टाचार गर्यो न कमिसन खायो, सिधा साधी जनताको कामभन्दा बाहेक केही पनि गरेन। त्यो मात्रै यदि दोषी हो भने त्यसलाई भन्न सकिन्छ। अरू कुनै काम हामीले जुन काम गर्यौँ र त्यसको मूल्याङ्कन म गर्न सक्दिनँ। दुनियाँले, जनताले गर्ने कुरा हो। यहाँ मात्रै होइन, तपाईँका हरेक प्रदेशका प्रत्येक जिल्ला, 13वटा जिल्लामा हामीले झन्डै झन्डै समानुपातिक ढङ्गले विकास गरेका छौँ। हेटौँडाको त कुरा छोड्नुहोस्, हेटौँडा राजधानी भएको हुनाले तपाईँ गौरीटार रङ्गशाला हेर्नुहोस्, त्यो पञ्चायती कालदेखि थन्केर बसेको रङ्गशाला यदि हामी भएको भए अर्को वर्ष त्यो कम्प्लिटली अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दै थियो। अहिले पनि केही काम भइरहेको छ, ठेक्का पट्टा लागिरहेको छ, काम भइरहेको छ। त्यसपछि सिटिभिटी जुन चाहिँ नि लामो समय म जति बेला मेयर थिएँ, म मेयर हुँदा भएको सम्झौता भारतीय उसँग राजदूतावाससँग भएको सम्झौता 20 वर्षसम्म काम भएन। अनि जब म मुख्यमन्त्री भएँ, मुख्यमन्त्री भएको एक महिनाभित्र त्यहाँ काम सुरु गराउन सफल भयो हामी। अहिले 22वटा बिल्डिङहरू, भयङ्कर ठुला ठुला बिल्डिङहरू बनिरहेका छन्। अहिले तपाईँले यतापट्टि जानुभयो भने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यो प्रतिष्ठानले आज 500 जम्मा जम्मी 50 शैय्याको अस्पताललाई 500 शैय्याको अस्पताल बनाउने अनि सारा शैक्षिक कार्यक्रम यहाँ काम सञ्चालन गर्ने, MBBS doctor यहाँ पढाउने, त्यो सबै तयारी हाम्रो भइसकेको थियो। त्यो तयारी भइसकेको अवस्थामा अहिले आएर यो गठबन्धन नामको सरकारले त्यो सबै तोडफोड गरेर हाम्रा सबै योजनालाई फेल गराउने र यहाँका शैक्षिक कार्यक्रम विद्युतीय बस सञ्चालन गरेर हाम्रा ज्येष्ठ नागरिकहरूलाई निःशुल्क सेवा उपलब्ध गराउने, नगरभरि विद्युतीय बस चलाउने भनेर हामीले 33वटा 35वटा बस किन्ने बजेट सहितको योजना बनाएका थियौँ। तर यही दुष्ट यो गठबन्धनको सरकार जाने बित्तिकै त्यो योजनालाई पनि कटौती गरेको छ। यस्ता धेरै योजना छन्। हामी सुरुङ मार्ग बनाउन चाहन्छौँ, त्यो नेपालीहरूको मात्र होइन, सिङ्गो मुलुकको अर्थतन्त्रमा व्यापक रूपमा वृद्धि गर्ने, अर्थतन्त्रको विकास गर्ने त्यसका धेरै धेरै उपलब्धि मात्रै छन्। त्यो सुरुङ मार्ग बनाउनलाई अन्तिम पटक हामीले टेन्डर गरेर मात्रै निकाल्न बाँकी थियो। त्यति बेला उनीहरूले हामी सरकारबाट हट्यौँ र त्यो योजनालाई कटौती गरिसकेको छ। यसरी हामी समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा त्यो सङ्कल्पलाई पुरा गर्नको निम्ति हामी लागि परेको छौँ भने यो गठबन्धन नामको सरकारले सबैतिर ध्वस्त गरेको तपाईँ सोध्नुहोस्, यो 10 महिनामा के गर्यो, यो 10 महिनामा यो सरकारले के गर्यो भनेर सोधिदिनुहोस्। त्यति बेला उनीहरूले जवाब दिन सक्छन्, के जवाब दिन्छन् अनि त्यसपछि हुन्छ। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले चुनाव जितिसकेका छौँ, निश्चित रूपमा चुनाव हामीले जित्छौँ, किनभने अरू कसैसँग त्यो ताकत छैन चुनाव जित्ने। नेकपा एमालेलाई क्रस गरेर या कसैले चुनाव जित्छु भनेर सपना नदेखेको हुन्छ, त्यो हामीले जित्छौँ। त्यसका निम्ति एक हप्ता मात्र हामीलाई पर्खिनु बाँकी छ। एक हप्तापछि अब परिणामै आउन सुरु हुन्छ, त्यसपछि अनि जम्मै जान्छन्। त्यसैले अघि यहाँ कुरा उठिसकेको छ, यहाँ दुई चारजना मान्छेको विषयमा कुरा गरौँ। म अस्ति एउटा पिप्लेमा गठबन्धनको र्याली रहेछ, त्यो गठबन्धनको र्यालीमा एकजना मान्छे ठुलो रुखको झन्डा लुकुर लुकुर हिँडिरहेकी थिइन् होइन। अनि ती मान्छे त हाम्रो मान्छे हुन् कि जस्तो लाग्यो मलाई यसो हेरेको। अब उनी गठबन्धनको नेकपा एमालेलाई छोडेर गएकी र गठबन्धनमा गएकी मान्छे, उसको कुनै चिन्ह छैन। ऊ त केवल रुख मुनि, रुखको छारीमा, त्यही रुखको चिन्हमा चार तारे झन्डा मुनि बसेर हिँडिरहेका छन्। अस्तित्व छैन। त्यस्ता अस्तित्वहीन जसको अस्तित्व छैन, जो अन्ततिर गइसकेको छ, विलय भइसकेको छ, ती मान्छेले आएर धेरै कुरा भन्न सक्छन्। तपाईँलाई म महिला हुँ, म तपाईँकी छोरी हुँ, म तपाईँकी नातिनी हुँ, म आमा, धेरै कुरा भन्न सक्छन्। त्यसबाट सचेत हुनुहोस्, होसियार हुनुहोस्। ती हाम्रा छोरी नातिनी हुन सक्दैनन्। हाम्रा छातीमा कुल्चेर रगत पिएर आफ्नी मातृभूमिलाई बलात्कार गरेर हिँडेका यस्ता अपराधीहरूलाई हामीले साथ दिन जरुरी छैन। हामीलाई सिद्ध्याउन गएका हुन्, तर आफै सिद्धिएका कुरा उनीहरूलाई थाहा छैन। त्यसैले अहिले पनि हामीले भन्छौँ, त्यो खरानी नाम गरेको पार्टी खरानी पार्टी खरानी भइसकेको छ, त्यसको कुनै अर्थ छैन। अब काङ्ग्रेसको हेर्नुहोस्, बिचल्ली रोएका हेर्नुहोस्, गठबन्धनहरू थर थर अहिले रोएर हिँडेका छन्। कहीँ कसैको पनि कहीँ चुनाव जित्ने यो हेटौँडाको 11वटै वडामा, 19वटै वडामा कहीँ गठबन्धन म चुनाव जित्छु भन्न सक्दैन, कहीँ एक ठाउँमा भन्न सक्दैन। तर हामी भन्छौँ, हामीले 19वटा वडामा चुनाव जित्छौँ, हाम्रा मेयर जित्छौँ, हामी उपमेयर जित्छौँ र सबै जित्छौँ, तपाईँ हामी सबैको। र एउटा कुरा के भन्छु भने, मैले एउटा उम्मेदवार साथीहरूलाई तपाईँहरूलाई जानकारी दिने एउटा कुरा, मेरो प्रतिबद्धता भनेको अब पठाउने तपाईँका जनप्रतिनिधि साथीहरू जनताका शासक होइनन्, सेवक हुन्। त्यो चाहिँ नि हामीले घोषणा पत्रमा प्रश्न लेखेका छौँ। अबका प्रतिनिधिहरू, एमालेका प्रतिनिधिहरू शासक कुनै हालतमा हुन सक्दैनन्, उनीहरू सेवक भएर जनताको काम।
अहिले भर्खर भनिरहँदाखेरि चाहिँ जस्तो कि विभिन्न राजनीतिक दलको पार्टीहरू भन्दाखेरि चाहिँ मलाई अलिकति आश्चर्य लाग्यो। यो विभिन्न राजनीतिक दलको पार्टी नै देखिरहेको, यो गठबन्धन भन्ने एउटा कुन एउटा के चुनाव चिन्ह त्यो पनि थाहा छैन। हामीले अब सुनेको चाहिँ कुनै बेलामा चाहिँ अब नेपाली काङ्ग्रेसको चुनाव चिन्हहरू, त्यसपछि आएर माओवादी भत्ती हटौडा भन्ने खालको कुराहरू सुनिएको थियो। तर अहिले आएर चाहिँ गठबन्धनको एउटा चुनाव चिन्ह खै के के भन्ने कुराहरू सुनिएको होइन। अब सबै सामी सबै कुरा स्पष्ट पार्नु थाहा भएको छैन। तर अहिले जुन 9 नम्बर वडामा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेबाट चाहिँ चोटिएर गएका केही साथीहरूले चाहिँ अब गठबन्धित रूपमा चाहिँ आएर एउटा के चुनाव चिन्ह लिएर आउनु भएको छ। र अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी एमाले यो ठाउँमा 2047 सालदेखिबाट जित्दै आएर 49, 54, 74 हुँदै योसम्मको चाहिँ जितमा।
को नै सरकार आउनुपर्छ भन्ने कारण चाहिँ यहाँ तपाईँको जुन गएको 74 सालको चुनावमा, त्योभन्दा अगाडिको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले जितेर जुन तपाईँको जनप्रतिनिधि आउनुभयो, उहाँहरूले तपाईँको विकास निर्माणको धेरै काम गरेको छ। जस्तै तपाईँको बाटो नभएको ठाउँमा स्ल्याब बाटोदेखि लिएर तपाईँको चाहिँ तपाईँको विद्यालय व्यवस्थापन जुन त्यहाँ तपाईँको चाहिँ निर्माण गर्नुपर्ने ठाउँहरूमा त्यहाँ लगानी गरेर चाहिँ त्यहाँ पनि तपाईँको चाहिँ भवन निर्माणको लागि चाहिँ तपाईँको बजेट छुट्याएको अवस्था छ। आधारहरू तपाईँको थुप्रै छ, किनकि अब यो जनताको मनमा बसेको पार्टीको कारणले गर्दाखेरि तपाईँको विकास निर्माणको कामहरू धेरै गरेको कारणले जनताको मनमुटुमा बसेको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले नै जित्छ भन्ने जस्तो लाग्छ।
अब यो वडा अध्यक्षले काहीँ विकासको काहीँ खाली राखेको छैन, जहाँ नै विकास गरेको छ, बाटोघाटो कहाँ के पुगेको छैन त्यो सबै पुरा गरिदिनु भएको छ। र जनताको घर घर पुगेर घर दैलोमा यसो के गाह्रो साह्रो के भएको छ भनेर सोध्दै हिँड्ने उहाँ जस्तो व्यक्तित्वलाई हामीले फेरि नि ल्याउने भनेर हामीले भोट दिनलाई उहाँलाई नै अघि सारेर हामी 9 नम्बरबाट उहाँलाई अघि सारेको।
अब व्यक्तित्व त्यो अब उनीहरूको उहाँहरूको गरेको कामहरू एकदम राम्रो छ होइन। दुख बिमार अब कता खर खाँचो अब कहाँ के भएको छ होइन, त्यो सबै थोक उनीहरूले मिलाएर उहाँहरूले हेर्नुहुन्छ होइन। त्यसैले पनि हामीले भोट दिएर जिताउनु।